हामी चाहिँ अहिले बजारको भित्रै भित्रै पुरानो बजार भन्ने ठाउँमा जाँदैछौँ, भित्रभित्र। प्रीतिलाई नआउन भनेको मानेनन्। प्रीति, तिमीलाई नआउन भनेको मानेनौ। पथरीको नजारा। यो भाइहरूले खेलेको देखेर त सानोको पो याद आयो। चुम्बकै होइन भाइ यो दुइटै?
होइन, लोकल मन पराउनु नि त।
ए, यति यति खानुपर्छ, भोलिलाई पनि पुऱ्याउनु पर्छ।
So hi guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज म पथरी जाँदैछु। दिदीहरू आउनुभएको रहेछ धरानबाट। अनि आज म पथरी जाँदैछु। टेम्पो पर्खेर बसेको, टेम्पो नै आएको छैन। अब गाउँको टेम्पोलाई बोलाऊँ भनेको, अब कहाँ कहाँ हुन्छ अनि ढिलो हुन्छ भनेर जुन टेम्पो आउँछ हो त्यसमा जानु आँटेको। अनि यहाँ प्रीति पनि जाने भनेर धङ्स गरिरहेको छिन्। सो गाइस, हामी चढिसकेको छौँ अहिले। प्रीति र म चढिसकेको छौँ। पर्खिँदा पर्खिँदा बल्ल एकजना अङ्कल आउनुभयो। अनि अहिले फाइनली प्रीति र म चढिसकेको छु। हामी पथरी आइसक्यौँ कोइनेसम्म। यतै रोकाइदिउँ न अङ्कल साइडमा। ए, बिस्तारै बिस्तारै। यस, आइसकेको छौँ हामी प्रीति र म। आन्टीहरू चाहिँ आइसक्नु भएको रहेछ, तर तल बसिराख्नु भएको रहेछ। अनि बस्दै गर्ने भनेर हामी चाहिँ सब्जी लिन जानुपर्ने। आज के भएर आज बुधबारको दिन पनि यस्तो भिड हुँदो रहेछ। राइडर, आज शुक्रबारको दिन पनि भिड हुँदो रहेछ। अनि आन्टीलाई बस्दै गर्नु लगाएर हामी यता आएको छौँ। अब सब्जी किन्नेहरू तल भेट्छौँ आन्टीलाई। यहाँ बाटोमा रेकर्ड गरेको पनि मान्छेहरू पनि सबैजना हेर्नुहुन्थ्यो क्या, के गर्नु हात, के गरेको भनेर। अनि सुरु सुरुमा चाहिँ मलाई पनि लाज लाग्थ्यो भने, तर अहिले त त्यति साह्रो लाज लाग्दैन। हो, मच्चा पखाएर त नि अहिले किन्नुपर्छ। मच्चा त छ त नि भाइको लागि। प्याज कसरी हो आन्टी?
70, 1.5 किलो 100, उतो झोला 100, पल्लो किलो 60।
1 किलो दिनु नि त।
प्याजको भाउ 15 रुपियाँ बोरा
70 रुपियाँ किलो रहेछ हौ प्याज पनि। आम्मा। टमाटर किन्ने पहेँलो पनि छैन क्या आम्मा। सबै यसपालिको टमाटर यताबाट खै आलु पनि पो लानुपर्ने। आलु यहाँ टमाटर पनि छैन होला हौ। लसुन पनि आधी पाउ गरिदिनु न। टमाटर र आलु लिन्छ। आलु चाहिँ यहाँबाट लगाउनु। आन्टी, आलु कसरी हो? 100को 2.5 किलो? 50 हो। आलु पनि सबै सब्जीहरू पनि हामीले किनिसक्यौँ। अब पल्लो बाटो गयो भने त अब धेरै गाडीहरूको आवाज आएर यता बिचको बाटो आएको। अब आन्टीहरूलाई भेटेर गाडी पकाडेर अब जाने। के खाने प्रीति? अघि त्यहाँ आलु किनेको ठाउँमा क्यामेरा उठाएर रेकर्ड गरेको, बाजे त यत्रो आँखाले पो हेर्दै हुँदो रहेछ। आन्टीहरू यतै हुनुहुन्छ भन्दै हुनुहुन्छ, तर कता गए हुनुहुन्छ त? चटपटे दोकानमा बसिराख्नु भएको छ भन्दै हुनुहुन्थ्यो। तर कता हुनुहुन्छ? कता हुनुहुन्छ हौ? पखला म कल गर्छु। के छ सन्चै खबर? नमस्ते आन्टी। यहाँ आन्टीलाई बल्ल बल्ल भेटाइयो। म त उता भनेर उता पो गएको क्या।
अहिले किन्नुपर्छ, पख न अहिले।
अहिले किन्नुपर्छ क्या? पख न।
नखाने खाजा चटपटे?
के खानु त?
भोक लागेको छैन?
ग्यासो बन्द गर्नु जस्तो भएको क्या मलाई। जाने, जाने, जाने।
जाउँ है आन्टी, जाउँ ल। ल
बहिनी बजार घुमेको छैन अझ।
के किन्ने भन त, दुनियाँभरको खेलाउने कुरा छ। हो
यता आउँदा लु। कस्तो गुडिया, महँगो गुडिया त नमागे फेरि।
टेम्पोमा चढिसक्यौँ, अब घर जाँदैछौँ। यहाँ सबै भइसक्यो। यहाँ अङ्कलले
बजारबाट यहाँ हेर्न, बजारबाट देखाइदेऊ, बजारबाट देखाइदेऊ न।
अङ्कललाई पनि ट्याक्कै भेट्दैछ। अब यहाँ अघि एउटा दोकानमा बसेर पानी यो भाइहरूले खेलेको देखेर त सानोको पो याद आयो। चुम्बकै होइन भाइ यो दुइटै।
यहाँ
अङ्कलले यहाँ मान्छे त्यही माथि प्याकम प्याक, अझै यहाँनिर चिउराको फुस पनि हाल्दै हुन्छ। मान्छे त हाम्रो कसरी जानु हो? हेट रात पनि पर्न आँटिसक्यो। अटिन्छ अङ्कल अब
तिम्रो उसमा जाने
कहाँ डाइपरमा होस्, भोलि पर्सि ल्याउँदा तलै ल्याउन।
लु जाउँ। यहाँ झोला पनि छ हौ।
अब घरमा होल्डर पनि लानु थियो, अनि यहाँ होल्डर किनेर अब चाहिँ जाउँ। लु अँ पाइयो।
भयो, पायो।
क्यामेरा पकाएर नै उल्टो भयो। अब होल्डर पनि किन्यो, अब घर जाउँ होला है अङ्कल।
2 वर्ष अगाडि
हामी यतिजना आउँदैछौँ हाम्रो यहाँ।
प्लास्टिकको जति 2 वर्ष
टेम्पोमा पनि अङ्कलले त प्याक कम प्याक। आज बजारको दिन त होइन त अङ्कल आज।
कहिले कसो
होइन।
कहिले एक एकजना बोक्नुपर्छ, कहिले यस्तै बोक्नुपर्छ। अब के गर्नु, कहिले एकजना मान्छेलाई रिसाउनु भएन होइन। बिलमा खाना यतिखेर लाफा निक्लिएको छ।
आमाको बरु बिहा गर्नु पर्यो, उता केटा खोज्दै त
आन्टीले यहाँ हाँस पनि लिएर आउनु भएको रहेछ, धरानबाट लिएर आउनुभएको हाँस। आमा हाँस जाडो भयो जस्तो हाँसलाई पनि।
हाँसोको टाउको देखेको थिएँ।
के गर्दै हुन्छ आमा?
आएको हौ लुको।
लुकिरहेछ त। यो त बुढो हाँस जस्तो छ त आन्टी यो त। आज यसको राम्रो सेवा हुन्छ आज हाँसको। यहाँ उ त्यो गरेको त भाग्नु पो खोज्छ त हौ हाँस त यार। आ कोतारो पो त यार हाँस। बजारमा प्रीतिले चाहिँ के किनेको यो? खोइ देखाउ त।
यो खोल्नु बाँकी छ।
खोइ आम्मा यस्तो प्रीतिलाई त अब कहिले पनि लिएर जाँदिनँ। गुडिया खोइ मलाई ल्याउ त, फुस्किहाल्यो त्यो पनि। खोइ ल्याउ न। घरमा सामानहरू उतारेर यता बाजेहरूकोमा आएको छु, छिमेकी बाजेहरूकोमा कुखुरा लिनुको लागि। अब दिदी आउनुभएको छ, कुखुरा त खुवाउनु पर्यो। कुखुरा छ अरे बोजू हो? कुखुरा छ हो? ल 1-1.5 किलोको छ, 1-1.5 किलोको।
कालो पोथीहरू
उ त्यो कालो पोती
ऊ त्यो परको
यो दुइटा कि उ त्यो परको?
यिनीहरू नै।
ए यिनीहरू नै 1-1.5 किलोको पुग्छ त्यो? 1.5 किलोसम्म
1-1.5 किलो त पुग्दैन होला, 1 किलो त पुग्छ होला।
किलो चाहिँ पुग्छ होला है लगभग।
हजुर।
यहाँ कुखुरा नै रहेछ कि बाजे कुखुरा छ तपाईँहरूकोमा बेच्ने? हजुर छैन है। यो त बाजेहरूकोमा पनि आएको सोध्नुको लागि रहेनछ यहाँ पनि। अब धरानबाट अब फुपू दिदी आउनुभएको, पथरीबाट आउने बित्तिकै खोज्नु आएको यहाँनिर तल पाइन्छ भनेर रहेनछ। यहाँ बाजेहरूकोमा रहेछ, तर 1 किलोसम्म मात्रै रहेछ क्या। अब फेरि अब घर रहेनछ हौ बाजे त्यहाँ त। अब फेरि अब एकपल्ट घरमै कल गर्नु। यहाँनिर 1 किलोको सम्म रहेछ, अब त्यही लिएर जानु पर्ला। अब यहाँ बाजेहरूकोबाट त्यहाँ उता तल्लो घरकोमा पनि सोधेर आएको, त्यहाँ चाहिँ रहेनछ। अब यो कुकुरले के गर्नु खोज्छ? हाम्रो सोमबारे त राति त दामी पो देखिँदो रहेछ त।
आमा झिलिमिली झिलिमिली केटाकेटीको यहाँ ट्रेनिङ पनि हुँदैछ। के हो होल्डरको? त्यसरी नै हो,
कसरी?
त्यसरी नै हो।
कसरी?
त्यो कुखुरा छिपेको छ कि कहिले छ मलाई त्यो चाहिँ हेर्न आएन।
यो ए भइहाल्छ, पछि नै मनपर्छ।
को थियो? ला ला ला
म त घरमा
समात्नु खुट्टा
राम्रै ल्याएछ त। कसै यसरी नै हो खान्छु म त, यसमा त जाने त।
एकछिन।
कतिको यो?
यो 550, 550 र 250, 225 रुपियाँ,
ठिकै छ त नि। 750?
775को।
हो त्यसो भन्न नि।
आज हाँस र कुखुराको व्यवस्था चाहिँ दह्रो हुने पर्यो आज। यहाँ बनाउनुमा धमाधम, एउटाले हाँस एउटाले कुखुरा, त्यही पनि सब अर्ग्यानिक अर्ग्यानिक चिजहरू मात्रै बनिरहेछ क्या आज।
हुँदै। बरु मिक्सीमा पिसाने बरु घुर्नु पाएन।
अनि मम्मी यता खोइ के गर्दै हुनुहुन्छ? हाम्रो सेठाइनजी के गर्दै हुनुहुन्छ हौ? ए सेठाइनजी त
सेठानजी के गर्नु? ए मेरो नाम सेठानजी हो कि अब।
अदुवा र लसुन काम गर्दै हुँदो रहेछ। केटाकेटी भित्र होला। दिदी उता बसिराख्नु भएको छ आगो ताप्दै। जाडो कतिको छ दिदी उता?
छ नि, अस्ति 3-4 दिनमा त झन्डै मर्यो। आज हिजोदेखि चाहिँ अलिक
त्यो अस्ति चाहिँ के भएको, त्यो पानी परे जस्तो हुसे हो कि त्यो सीता हो कि के हो?
सीता। सबैजना शीत भन्दै थिए खै।
सीता।
सीता होइन हौ, शीत।
पानी परे जस्तो भएको थियो। अब घामै आएन नि 2-3 दिन त। भिडियोमा बनिराख्नु होला।
नखाने भन्दै हुन्छ त्यस्तो भएर।
अनि यहाँ केटाकेटी पनि बसिरहेछन्। लु होइन खाना खानु। अनि भित्र बसेर एडिटिङ गर्दै थिएँ। अनि अब चार्ज धेरै हाइफाई छ नि त क्वालिटी चार्जको, अनि हुँदै भएर धेरै स्विच अफ भइहाल्छ क्या। अनि एकछिन चार्जमा लगाएर एडिटिङ गरेँ। अनि आज भिडियो पोस्ट पनि गर्नु पाएको छुइनँ। यो केटाकेटी हिँड लु, let's go. म एकपल्ट समिरा भन्ने बित्तिकै आउनु त ल। भएको छ कि छैन तयारी वहाँनिर? अनि के छ हालखबर? च्यानललाई के गर्नुपर्ने? म समिरा भन्छु अनि रेडी भएको छ कि छैन खाँदै पिँदै ल। बाहिर त जाडो छ हौ। अनि म अघि मसला ससला सबै पिसिवरी आएको थिएँ क्या, मेरो काम चाहिँ सकिवरी आएको थिएँ। अनि यहाँ सबैजना बसिराख्नु भएको छ, के हुँदैछ? Let's check out. यता के हुँदैछ कहिले? यता मनिषाको नानीलाई खाना खुवाउँदैछिन् आमा यहाँ बसिरहेको।
के भयो?
अनि यता चाहिँ के हुँदैछ? पाकिसक्यो सबै? Let's check out के के हुँदैछ। यो के को मासु हो? ब्रोइलर ए लोकलको? अनि हाँसको चाहिँ खोइ? हाँसको पनि गाइज रेडी भइसकेको छ। अब सिर्फ मुखमा जानु मात्रै बाँकी छ।
बाबुको त्यहाँ फुकाइसक्यो भनेर फोन गरेर गरेछ, कतिचोटि भइसक्यो नउठाएको।
सो एक्साइटेड छु क्या म चाहिँ हाँसको मासु खानुको लागि।
होइन देखाएन मुखमा थुकाइसक्यो होला हौ।
हाँसको मासु गाइज फेरि ओभरै मिठो हुन्छ क्या।
हाँसको मासु देखाइदिनु अरे।
खोइ हाँसको मासु?
नजिकबाट पो देखाउँछ त अन्त मान्छेहरूलाई खाउँ।
हाँसको मासु त अलिक कालो कालो भएछ है। के हो? रेडी भइसक्यो।
उनीहरू केटाकेटी खाएर आउनु।
उहाँ पर केटाकेटी खाँदैछन्। अनि यता आमा दाई, यता मम्मी दिदी, अनि म यहाँ क्यामेरा रेकर्ड गर्दैछु।
हाम्रो अर्कै चाल छ, उनीहरूको अर्कै। खाउँ क्या भात उनीहरू खाइहाल्नु।
सधैँ यसरी चाडबाड आइराख्नु नि होइन, घरको परिवारहरू सधैँ भेट भइराख्दा त कति रमाइलो पो हुँदो रहेछ त हौ। हाँसको मासु लोकल लोकल
बुढीलाई दिन त्यही थालमा लाग्यो।
केटाकेटीहरू खाउँ न, उनीहरू भात खाँदैन यस्तो हाम्रो पिउने खाने तालमा त उनीहरूलाई त।
नानीहरूलाई चाहिँ भात दिँदै गर्नुभएको हुन्थ्यो। ल आमा खानु खानु खानु।
अनि दिदीको यो के थुपारेको तिमीहरूले?
माघे सङ्क्रान्तिको आजै हो, आज ग्रान्ड पार्टी। माघे सङ्क्रान्तिको आज ग्रान्ड पार्टी।
अर्कै होला नि जाडो छ।
अब साथीहरूलाई आजको भिडियो चाहिँ यति नै। भिडियो मन पर्यो भने एउटा टक्क लाइक गर्ने, च्यानललाई सब्सक्राइब गर्ने हो।
बाउले हौ
अब एक्लै हुन्छ गरिहाल्नुहुन्छ नि। सो गाइज अब हामी चाहिँ खाना खान्छौँ। अब
छोडा त्यहाँ दाइ त्यहाँ टाउकोमा यता।
आजको भ्लगलाई चाहिँ यहीँ सीमित गर्नुपर्छ होला। सबैजना बसेर एकपल्ट सर देखाइदिउँ त।
यता दिदी बसिराख्नु भएको छ, यता मम्मी भान्से यता।
गाडी गाडी चाहिँ खै गाई यतातिर है गाई यता।
अब हामी चाहिँ खाने कार्यक्रममा लाग्छौँ। सो आजको लागि चाहिँ यति नै, अब भेटौँ अर्को नेक्स्ट ब्लगमा।
एउटा गाईलाई त फेरि के भने गाई?
चलो हस् त, आजको लागि यति नै, बाई बाई।
कलेजो खुवाइदेऊ कलेजो भात।